प्रदेश 4 को सरकारले वृद्ध भत्तामा लगानी नगर्ने भएको छ। प्रदेश सभा बैठकमा प्रतिपक्षी कांग्रेसले बजेट कार्यक्रममा वृद्ध भत्ताको विषय उल्लेख नभएकोमा प्रश्न गरेपछि प्रदेश सरकारले त्यसमा लगानी नगर्ने स्पष्ट पारेको हो। सरकारले चालु आर्थिक वर्ष 74-75 को बाँकी अवधिका लागि ल्याएको बजेटका विषयमा उठेका प्रश्नको जवाब दिँदै बिहिबार आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले प्रदेश सरकारले वृद्ध भत्ता वितरण गर्न नसक्ने बताएका हुन्। बजेटमा भएको छलफलमा कांग्रेसका सांसदले वृद्ध भत्ताको विषयमा केही उल्लेख नभएको भन्दै गुनासो गरेका थिए। छलफलमा कांग्रेस सांसद मनकुमारी गुरुङले वृद्ध भत्तालाई चुनावी नारा बनाएर एमाले सत्तामा पुगे पनि अहिले त्यसलाई बेवास्ता गरेको भन्दै प्रश्न उठाएकी थिइन्। एमाले गत स्थानीय निर्वाचनसँगै केन्द्रीय र प्रदेश संसदको निर्वाचनमा वृद्ध भत्तालाई आफ्नो चुनावी नारा बनाएर हाल दिँदै आएको 2000 भत्ता बढाएर 5000 बनाउने घोषणा गरेको थियो। एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले वृद्ध भत्ता बाँडेर देशलाई समृद्ध बनाउन नसकिने संसदमा जवाफ दिए। विदेशीको उदाहरण दिँदै उनले विदेशमा 18 वर्ष पुगेपछि प्रत्येक युवा युवतीलाई कुनै न कुनै काम गर्नुपर्ने नियम रहेको छ र उनीहरूले मासिक 2000 तलब खाए पनि कर धेरै तिर्ने गरेको बताए। त्यसरी नै तिरेको कर विभिन्न कोषमा जम्मा हुने र सो कोषको रकम नै पछि उनीहरूको उमेर पुगेपछि भत्ताका रूपमा उनीहरूलाई फिर्ता गर्ने व्यवस्था रहेको मन्त्री गुरुङले संसदमा जवाफ दिए। नेपालमा भने वृद्ध भत्ता खानेले एक पैसा पनि राज्य कोषमा जम्मा नगर्ने अनि वृद्ध भत्ता मागेर हुन्छ, उनले प्रश्न गरे। काम पनि नगर्ने र सबैले सुती सुती खाने हो भने ढुकुटीमा कोष कसले जम्मा गर्छ भन्दै मन्त्री गुरुङले पुनः प्रश्न गरेका थिए। उनले वृद्ध भत्ता नभई सामाजिक सुरक्षा भत्ता वितरण गर्ने योजनामा प्रदेश सरकार रहेको बताए। त्यसका लागि अध्ययनको क्रममा रहेको पनि उनले उल्लेख गरे। उनले सबैलाई कर तिर्न आग्रह गर्दै करबाट नै विभिन्न कोषहरू स्थापना गर्न सकिने र भत्ताको व्यवस्था गर्न सकिने बताएका थिए। बिहिबारको छलफलमा 24 जना सांसदहरूले बजेटबारे धारणा राखेका थिए। छलफलमा सहभागी सत्तापक्षका सांसदहरूले बजेटको समर्थन र विपक्षीले आलोचना गरेका थिए। संसदमा उठेका प्रश्नको मन्त्री गुरुङले जवाब दिएपछि विनियोजन विधेयक पेश गरेका थिए। विपक्षीले कार्यकर्ता पोस्ने गरी बजेटमा रकम विनियोजन गरेको आरोप लगाएका थिए। सरकारले विभिन्न कामका लागि छुट्याएको रकम कसरी खर्च गर्ने भन्नेमा अन्यल छ। समय कम भएको, कार्यविधि बनाउनु पर्ने र मन्त्रालयमा जनशक्ति समेत कम रहेकाले छुट्याएको रकम खर्च गर्न सकिने नसकिनेमा अन्यल रहेको मन्त्री गुरुङको भनाइ थियो। उनले बजेटमा उल्लेख गरिएका कार्यक्रमले आगामी आर्थिक वर्षका लागि जग राख्ने काम गरेको समेत उल्लेख गरे।